नयाँ हुँदा जसरी 2048 सालको निर्वाचनमा एक छत्र नेपाली काङ्ग्रेसले विजय हासिल गर्न सफल भएको थियो, त्यस्तै गरेर अहिले नेपाली काङ्ग्रेस सुध्रिएको छ, सुधार भएको छ, परिवर्तन भएको छ, नयाँ जोस जाँगरका युवा शक्तिहरू आउनु भएको छ। कहीँ हामीसँग निर्वाचनका क्रममा विद्रोही उम्मेदवारहरू छैनन्, हामीसँग कुनै विपत्ति छैन, कुनै अन्तर्घात हुने सम्भावना देशैभरि देखिरहेको छैन। यस शुभ अवसरमा नेपाली काङ्ग्रेस नेपालको राजनीतिक मानचित्रमा अत्यन्तै महत्त्वपूर्ण पुरानो गौरवशाली पार्टी नेपाली काङ्ग्रेस, त्यसको पनि नेपाल अधिराज्यमा गण्डकी अञ्चल यो प्रदेश नेपाली काङ्ग्रेसको अखाडाको रूपमा रहेको, त्यस्तै गरेर तनहुँ जिल्ला तपाईँ हाम्रा मतले राष्ट्रको प्रमुख व्यक्तित्व निर्वाचन गर्ने क्षेत्र र यही व्यास नगरपालिकाको वडा नम्बर क्षेत्र यो सबैका लागि आकर्षणको केन्द्र हो। सबैले यसलाई हेरेका छन्, निहालेका छन्, च्याएका छन्। यो इतिहास 2048 सालदेखि रचिए तापनि बीचमा केही विपत्तिका कारणबाट, हामी साथीहरूका विभिन्न गुट उपगुटका कारणबाट, विद्रोही उम्मेदवारहरूका कारणबाट, विभिन्न अन्तर्घातहरू भएका कारणबाट हामीले पटक पटक यो वडाबाट पनि हार बेहोर्नु परेको थियो। तर हामीले चेतिसकेका छौँ, हामीले बुझिसकेका छौँ। आज यो घडी भनेको यति राम्रो अवस्था मैले देखिरहेको छु। मैले फेरि दोहोऱ्याउन चाहन्छु, यहाँ कुनै घात, अन्तर्घात, प्रतिघात हुने छैन। हामीमा कुनै विपत्ति छैन, व्यवसायी साथीहरूमा त्यस्तो कुनै विपत्ति छैन, जात जातिमा छैन। त्यसैले हामीले यो निर्वाचनमा हाम्रा उम्मेदवारका लागि यो अत्यन्तै 2048 सालको भन्दा पनि राम्रो गरेर मतले हाम्रो परिचय दिने खालको सन्देश सकारात्मक जाने खालको बनाउनका लागि म सम्पूर्ण उपस्थित नेतृत्ववर्गलाई, कार्यकर्ताज्यूहरूलाई, मतदाताज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म थोरै कुराहरू के भन्न चाहन्छु भने, नवयुवाहरूबाट जुन खालको आन्दोलन र परिवर्तन ल्याइयो, तर त्यो परिवर्तनका आत्मसात गर्दै नेपाली काङ्ग्रेस अगाडि बढ्नु पर्दछ। जुन 40 सालभन्दा पछाडि जन्मेका युवाहरूमा यो अत्यन्तै किन भनेदेखि उहाँहरूले कुनै पनि घटनाक्रम जेल नेल देख्नु भएन, आन्दोलनहरू ठुला देख्नु भएन, भोग्नु भएन, दुःख कष्टहरू विकासहरू देख्नु भएन। विविध कारणबाट उहाँहरूले राम्रोसँग बुझ्नु भएको छैन, उहाँलाई बुझाउनु पर्छ। र देशमा नेपाली काङ्ग्रेस आदरणीय आजका प्रमुख व्यक्तित्वसँग म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले बुझाउनको लागि भएको सबैभन्दा ठुलो समस्या भनेको रोजगारी र आय आर्जन, विसङ्गति, सुशासन, यिनीहरू नै यसका सबैभन्दा ठुला कमजोरी पक्ष हुन्। म यिनीहरूलाई सुधार गर्नका लागि म अनुरोध गर्न चाहन्छु। म यी धेरै कुराहरू नगरिकन समय पाबन्दीको कारणबाट यस कमिटीले निर्वाचन प्रचार प्रसारका तालिका तयार गरेको छ। त्यो तालिका अनुसार सम्पूर्ण उपस्थित साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि समय कति पनि विलम्ब नगरिकन त्यो निर्धारित समयमै उपस्थित भएर निर्धारित समयमै प्रचार प्रसारमा सहभागी हुनका लागि कहीँ कतै भएका कमी कमजोरीहरू छन्, कसैलाई भनसुन गर्नुपर्नेछ, बुझाउनु पर्नेछ, विमति भएका क्षेत्रहरू छन् भने तिनीहरूलाई नोट गरेर यो कार्यालयमा दिइदिने, हाम्रा नेताहरूलाई दिइदिने, को नेता जाँदाखेरिमा सुधार हुन्छ, सबै त्यसरी लागिदिनका लागि आफ्नो घर परिवार छर छिमेकदेखि सम्पूर्ण क्षेत्रमा यो निर्वाचन अरूको निर्वाचन होइन, आफ्नै उम्मेदवार भएको निर्वाचन हो भन्ने सोचेर साथीहरूलाई लागिदिनका लागि म आह्वान गर्दछु। र यसले पनि प्रश्न भएको छ कि आजको यो उपस्थिति भूपू सैनिकहरूको यो गरिमामय एकताबद्ध भएर उपस्थित हुनुभएको यो उपस्थितिले पनि यो दिशा निर्देश गरेको छ। हामी पक्कै पनि यो क्षेत्र धेरै सुधार भएर जानेछ। 2048 सालको निर्वाचनको झझल्को यसले दिन सफल हुनेछ भन्दै